खरसाङमा हाम्रो नेताले मजा मजाको कुरा गर्छ। मुइनी मेरो दाजुले, अनित दाजु कस्तो मिठो, उहाँको त्यो जिब्रोमा आमा मह मह के भन्नु सक्दैन उसलाई, उसको मुख आमामा त कार्य तर काम ठिक विपरीत, ठिक विपरीत। मेरो ज्यान जाओस्, अब मेरो जति उब्रेको जीवन हाम्रो मान्छेले जति जमिन छ त्यो ल्याउनु पर्छ भनेर उहाँको फाउन्डेसन डेमा कालिम्पोङमा भनेको। फेरि यतापट्टि चाहिँ फेरि उसको छ नि बाँदरे सेना, होइन, उहाँको त नामै लिनु मन पर्दैन मलाई, होइन। को छ नि फेरि दङ्गा हो कि कुनै कहाँ कि कहाँ बस्छ नि, होइन, कुचबिहार हो कि कहाँको, उहाँले आएर चाहिँ होइन यो जमिन चाहिँ दामी हो, यो जमिन चाहिँ राम्रो हो भन्ने कुरा होइन। 5 रेसीमा मात्रै होइन, डल्लै जमिन पाउँछ। भिडियोहरू पुरानो बनाएर रातभरि त्यो मान्छे सुत्दैन होला। आमामामा जुङ्गा पनि कस्तो खाले, आमामा कौबै खाले जुङ्गा छ। तर सोच विचार, यही व्यक्तिले एक्जामहरू टेट फेक भनेर बर्थडे केकसम्म काट्यो, फेक टेट एक्जाम भनेर। तर फेरि जिटिएको तलब खाँदाखेरि त होइन त्यो एक्जाम राम्रै छ भनेर भन्यो। अनि यस्तो मान्छेले चाहिँ फेक टेट जसले चाहिँ दामी छ भन्दैछ आज तन्खा खाएर, भोलिको दिनमा यो मान्छेलाई कहाँ खोज्नु जानु? हामी विस्थापित, हामी रेफ्युजी, हाम्रो जमिन नाङ नुगेर यो मान्छेलाई कहाँ, उसको टुङ्गा कहाँ छ, उसको एड्रेस कहाँ छ? भयङ्कर ठुलो टाउको भएको घनिष्ठ लयर डिके प्रधान पहिला पूर्व एमएलएले उसले डाइरेक्ट भन्यो त, हाम्रो मान्छेहरू त नेपालबाट सरदारहरूले ल्याएको माइग्रेन्ट वर्कर्स भन्यो त, तुरी गयो त अन्त। तपाईँ हामी नेपालको हो उनीहरूले भन्यो त अन्त। फेरि अमर लामा अर्को घनिष्ठ लयर, आज सबै लयर चुपचाप छ यो 5 डेसिमलमा। अमर दाजुले के भन्यो, जिटिए चिया बगानको उद्देश्यमै पर्दैन भन्यो, चिया बगान जिटिएको उद्देश्यमै पर्दैन, अधीनमै पर्दैन भन्यो। अनि त्यस्तो भनेपछि चाहिँ हामी चाहिँ चिया बगानको समस्याहरू चाहिँ त्यो नाथे जिटिएमा लगेर जानु सक्छ कि सक्दैन भन्नुहोस् त? सक्दैन नि त, सक्दैन। हरेक चिजमा कमिसनमा जीवन बिताइरहेछ। दसैँ भनेको के हो? गोर्खा जातिको एकै पर्व, ठुलो पर्व हो बडाई दसैँ। त्यति बेला हाम्रो छोराछोरीलाई लुगा किन्नु पर्यो, घर रङ प्रचार गर्नु पर्यो, इष्टमित्र बाहिरबाट आउँछ उनीहरूको तातो चिसो हेर्नु पर्यो। तर हाम्रो कमानको छोराछोरी दिदी बहिनीहरू चाहिँ चिसो भुइँमा तातो घाममा आफ्नो हक र अधिकारको लास्टमा यति लतालिँगै भइरहेको छ। 15% दियो भने पनि, 10% दियो भने पनि, कति पर्सेन्ट ब्याङ्कमा पस्नु थाल्दाखेरि हामी बाध्यताले चुप। यो पालि हुँदैन भनेको हामी बोनस फर्स्ट प्लसको अगाडि नै हामीलाई चाहियो, नभए चाहिँ 88वटा कमान होस्, 87वटा होस्, बन्द हुनुपर्छ। गोर्खा भनेको निडर, गोर्खा भनेको सिक्किमतिर गएर त्यहाँको मुख्यमन्त्रीलाई देउता जस्तो लम्पसार गर्ने चाहिँ होइन है। हामी गोर्खा जाति, गोर्खा जाति होइन। दार्जिलिङको गोर्खाहरूले भारतको गोर्खाहरूलाई नेतृत्व गरेको पहिला पूर्व नेताहरूदेखि आजसम्म हामी त्यहाँ सिक्किममा गएर हामीलाई भगाउ कि भगाउ, तिमीले हामीलाई लानै पर्छ। कहाँ? दार्जिलिङको पहाडको गोर्खाहरू आफ्नै खुट्टामा उठ्नु सक्नुपर्छ। हामी सक्छौँ। हाम्रो माग गोर्खाल्यान्ड हो, हाम्रो माग सिक्किमसँग जोड्ने होइन, होइन। आजको दिनमा हाम्रो नेताहरू सिक्किमसँग भगाउ कि भगाउ, भगाउ कि भगाउ, बङ्गालसँग होइन, हामी बङ्गालसँग पनि छुट्टिनुपर्छ। सिक्किमले हामीलाई अपनाउँदैन, अपनाउँदैन। अनि त्यहाँ किन हामीलाई नमन पराउने नअपनाउने मान्छेहरूसँग हामी किन जोड्नु? हामी आफ्नो खुट्टामा उठ्ने सक्षम छौँ। गोर्खाल्यान्ड पक्कै हुन्छै हुन्छ। हाम्रो समयमा।
यो समयमा हाम्रो छुट्टै राज्य हामीले ल्याउनै पर्छ। अहिले जग्गा जग्गामा पार्टी बनिँदैछ, जीपी बनिँदैछ, शाखा प्रशाखा बनिँदैछ, त्यसकारण त्यसले गर्दा अलिकति टाइम लाग्यो। अनि बिचमा स्कुलको फाइनल एक्जाम पनि थाल्यो, अब हामीले डिस्टर्ब गर्नु हुँदैन भनेर महाजन भेला नभएन्जेलसम्म हाम्रो पार्टी पूर्ण गठन भएको हुँदैन। सो त्यसको मतलब के हो भन्दाखेरि आज तपाईँहरूले फ्ल्याग थाप्नुभयो, तर यो अन्य पार्टीहरूको जस्तो समर्थन प्रोग्राम, यो समर्थन प्रोग्राम होइन। यो झन्डा निक्लेको आवश्यकता पूर्व वक्ताले भन्नुभयो, आवश्यकता किन छ। अनि यो पार्टी जन्माउनु भनेको तपाईँहरूको आजदेखि तपाईँहरूको पनि फाउन्डर, तपाईँहरूको दायित्व। तपाईँहरूले भोलिको दिनमा जब यो पार्टीको पर्चा काटिन्छ 2 रुपियाँ 5 रुपियाँ मेम्बरसिप दिएर, त्यति बेला तपाईँहरूले भन्नु सक्नुहुन्छ कि हामीले जन्माएको पार्टी, हामीले जन्माएको पार्टी आज आउनु भयो, ढिलो छिटो भन्ने कुरा छैन यहाँ। तपाईँहरूले जबसम्म महाभेला, प्रथम महाभेला, त्यो महाभेला कल्पना गर्नु सकेको छैन, तपाईँहरूले कल्पना गर्नु सक्नु भएको छैन जुन चाहिँ प्रकारको मान्छे ओर्लिन्छ, थाम्नु सक्दैन पहाडले, पहाडले थाम्नु सक्दैन। त्यो खाले महाभेला हामीले कल्पना अनि भिजन गरिरहेछौँ। सो त्यो नभइन्जेलसम्म सबैजना फाउन्डर, सबैले थालेको यो पार्टी। आज म पनि यहाँ रमेश दाजुले म भित्र आउँदाखेरि हाम्रो अध्यक्ष भन्नुहुँदै थियो, आजसम्म म अध्यक्ष होइन, म एउटा कन्भेनरको रूपमा पार्टीको एउटा कन्भेनर चाहियो, त्यसकारण म आजको दिनमा कन्भेनर, म अध्यक्ष होइन आजको दिनमा। म तपाईँहरू जस्तो यो पार्टी फाउन्डर एउटा मेम्बर हुन्। त्यसकारण आजको दिनमा तपाईँहरू हामी यो एक परिवार आजको दिनमा किन चाहिँ पर्यो पार्टी खोल्नु हो? गाली गर्छ धेरैले अन्य पार्टीकोले, एउटा पार्टी खोल्यो अर्को पार्टी होइन। यो आइजिजिएफ इन्डियन गोर्खा, भारतीय नभन्नुहोस् है प्लिज, भारतीय गोर्खा बिजी के के इत्यादि आउँछ, नाना भाती आउँछ, त्यसले नाक लागेको छ, बिजिपी कुनी केहरू भन्छ नि, बिजिपीले पनि नाक लागेको छ, टिएमले पनि नाक। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, जनताको शक्ति, जनताको शक्ति भएको एउटा मञ्च हो। जाति एकीकरण, क्षेत्र एकीकरण, जाति डामाडोलमा छ, लथालिङ्गैपनामा छ। आजको दिनमा अतिक्रमण सबैतिरबाट हामीलाई भइरहेछ, डेली अतिक्रमण। आजको दिनमा हाम्रो जमिन पनि सुरक्षित छैन, हाम्रो नानीहरूको भविष्य पनि सुरक्षित छैन। बेरोजगारको सराप, सराप भन्छु, युवा भाइ बहिनीहरूलाई यो सरापले ढाकेको छ, पहाडलाई डल्लै बेरोजगार। सानो जन्मिँदाखेरि आमा बाउले हुर्काउँछ, मेरो छोरा यस्तो हुन्छ, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो। अनि सानो गाउँतिर जाँदाखेरि कुरा गर्दाखेरि के हुने नानी भन्दाखेरि म त आर्मीमा जान्छु, म त डक्टर हुन्छु, हेलिकप्टर पाइलट पनि हुन्छु भन्छ मलाई कमानतिर बस्तीतिर सानो सानो नानीहरू। त्यही नानीहरू पढ्दै जान्छ, स्कुल कलेज, त्यहाँदेखि कलेज सबै तुरेर काम खोज्नु जाँदाखेरि चाहिँ काम पाउँदैन। कुन चाहिँ नेताको पछि लाग्नुपर्छ, कुनै झन्डीको मुनि बस्नुपर्छ, अन्य मात्रै काम।
यति माया लाग्दो आजको दिन हाम्रो भइरहेछ। सिक्किमपट्टि एउटा रेलवे बनाउँदैछ, हाम्रो मान्छेहरूको त्यहाँ जमिनहरू डामाडोल, त्यो एरियामा हामीले उपलब्धि के पनि पाएको छैन, के पाएको छैन। हाम्रो त्यहाँ जमिनहरू लथालिङ्गै, पुर्खादेखि पानी खाएको सोर्सहरू पनि बन्द भइरहेछ। अनि हामीले आजको दिनमा लेबर काम गर्छु भन्दाखेरि पनि लेबर कामसम्म त्यो नाथे रेलवेको लेबर गर्छु भन्दाखेरि पनि पाएको छैन। अनि यही नानीहरू हामीले हजारजना ग्रेजुएट हुन्छ सालमा, हजारजना क्लास 10, 11, 12 हजारजना। अनि पछि काम खोज्नु जाँदा हेलिकप्टर पाइलट त छोड, एउटा नाथे प्राइभेट कम्पनीमा काम पाउनु पनि यस्तो मुस्किल। अनि त्यही भाइ जो चाहिँ पहिला आर्मीमा जान्छु, जो चाहिँ पहिला डक्टर हुन्छु, आर्मीमा जान्छु, क्याप्टन हुन्छु भन्ने घरमा बसेर उसको साथी दुबई गयो अरे, उसको सानोदेखि हुर्केको साथी आर्मीमा लाग्यो अरे, को दुबई गयो अरे, को इजरायल गयो अरे। अनि के हुन्छ, म त खत्तम, म त लाइफको छुइनँ रहेछु, म त धरतीको बोझ, म त आमा बाउलाई स्याहार्ने पनि क्षमता छैन भनेर हाम्रो युवा भाइहरू डिप्रेसनमा जान्छ, डिप्रेसन। अनि बेलुका गाउँघरतिर के हुन्छ, बेलुका भएपछि साथी सङ्गति अलिकति चिया खायो, अलिकति भुल्नु सक्यो। त्यसरी गरेर हामीले यो बेरोजगारको सरापले हाम्रो युवा भाइ बहिनीहरू गुवाम गुवाम खाँदैछ, गुवाम गुवाम। अनि गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा हो। आजको दिनमा मलाई हृदयबाट म विश्वास गर्नु थालेको छु, गोर्खाल्यान्ड हाम्रो माग यो ल्याउनै पर्छ। सेपरेट स्टेट बिना हामीलाई यस्तै थिचो मिचो हरेक दिन, हरेक दिन। सो त्यसकारण तर गोर्खाल्यान्ड नपाइन्जेलसम्म चाहिँ अझै 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष लाग्यो भने अहिले चाहिँ के गर्ने त हाम्रो मान्छेहरू, अहिले चाहिँ के गर्ने? भोलि गोर्खाल्यान्ड पाएर हाम्रो गोर्खा चाहिँ लतालिङ्गै, यहाँ जमिनहरू पनि सिलगढी जस्तो पहिला गुरुङ बस्ती थियो अरे, यहाँ गुरुङ सरदार थियो अरे, प्रधान नगर थियो अरे, लथालिङ्गै। अनि के को गोर्खाल्यान्ड त्यति बेला? सो आज पनि हाम्रो समय इम्पोर्टेन्ट हो। सो त्यसकारण तपाईँहरू यो परिवारमा भेला हुनु भएको छ हो। हरेकजनाको गाउँमा आफ्नो आफ्नो समस्या छ, सबै जग्गामा समस्या छ। त्यसको लागि पनि हामीले सोच विचार राखेको छौँ, कसरी चाहिँ समाज अनि हामी मिलेर कसरी चाहिँ आफ्नो गाउँ आफैले बनाऊ। श्रमदान, आज यो तपाईँको परिवारले पाँच पाँचवटा ब्रिज बनाउँदैछ, पाँच पाँचवटा ब्रिज। जिटिएले कतिवटा बनाउँदैछ होला, तर कसरी चाहिँ बनाउँदैछ? अजय एडवर्डको कहाँबाट धन आउँदैछ? यो सबै सोच्ने कुरा हो। हाम्रो एकैजना मान्छेको धनले तोदे ताङ्कादेखि सन्दकफू भ्याउँदैन नि। तर गाउँ समाजको श्रम, गाउँ समाजको होइन आँट, अनि यो अजय एडवर्ड्सको टिमले अलिकति त्यहाँ गएर आँट दिने। ब्रिज बनाउँदाखेरि मैले के दिन्छु? मेरो काम के हो? सिमेन्ट सप्लायर, अलिकति रड दिन्छु होला। तर गाउँको मान्छेले के गर्छ? गाउँको मान्छेले गिट्टी कुटिरहेको हुन्छ, त्यो खोलाबाट बलुवा निकाल्छ, लेबर काम पनि सबै गर्छ। मैले 4जना मिस्त्री दिन्छु, लेबर काम डल्लै, सटरिङको काठ उनीहरूले आफ्नो बारीको काठहरू काट्दै, त्यहाँको मेरो बहिनीहरूले आलुदम भात दाल पकाइरहेको, भाइहरूले श्रम गरिरहेको। यसरी गर्दै हामीले चमत्कार देखाउँदैछ, चमत्कार। यो तपाईँहरू आज म यति खुसी छु, सिङ्गेलबाट आउनुभयो। त्यो सिङ्गेलको ओह्रालो ओह्रालो गयो भने त्यहाँ तपाईँ त्यो बाटोमा तिनवटा ठुल्ठुलो ब्रिज बनाउँदैछ, तिनवटा ठुल्ठुलो ब्रिज, बालासन खोलादेखि लिएर इन्टेकदेखि लिएर तुङसुङदेखि लिएर, जुन चाहिँ तपाईँको नेसनल हाइवे यो माथिबाट छ, बुङकुलुङबाट ओह्रालो ओह्रालो गरेर दार्जिलिङ, घुम, सुनादा सबै पुग्नु सक्छ। किनभने यो बाटोले गर्दाखेरि मान्छेको उन्नति भयो, बाटो माथि बाटो अलिकति मुनि उन्नति भयो। तर तल्लै कमानबासीमा लोवर डिभिजन, जुन चाहिँ ब्रिटिसको टाइममा लोवर डिभिजन तल तल चाहिँ अब उनीहरूको घरै तल भयो, उनीहरूको सबै तल भयो, माथि माथि थिएन। अनि आजको दिनमा तल जो छ बाटो नहुनाले गर्दाखेरि दुःखै दुःख। तर जब यो रुरल हाइवे आउँछ, बुङकुलुङको ब्रिजदेखि लिएर पर सुनादा, घुम, तुङ परैसम्म पुग्दाखेरि त्यहाँ भोलिको दिन टुरिज्म, भोलिको दिन आफ्नो रोजगारको धेरै बाटो खुल्छ। यो सबै हामीले सोच्दैछौँ। तपाईँको परिवार यही हो। आजको दिनमा समस्या समस्या, अनि यो समस्या हल गर्नुको लागि हामी एक्लै के पनि हुँदैन। आज खरसाङबाट तपाईँहरूलाई सबैलाई भेटेर धेरै ठुलो आँट लिएर म मेरो घर फर्किँदैछु। धेरै ठुलो आँट तपाईँहरूलाई देखेर हृदयबाट, अब चाहिँ पक्का गोर्खा जाति चाहिँ जागेछ, अब चाहिँ तिम्रो के भन्छ कोकोनट नरिवलको पोलिटिक्स चाहिँ अब चाहिँ हामी पत्याउँदैन भन्ने जागेछ। अब नरिवलले हुँदैन, नरिवलले हुँदैन, अब काम गर्नुपर्छ। अब नरिवलले हुँदैन, काम गर्नुपर्छ। खरसाङमा हाम्रो नेताले मजा मजाको कुरा गर्छ। मुइनी मेरो दाजुले, अनित दाजु कस्तो मिठो, उहाँको त्यो जिब्रोमा आमा मह मह के भन्नु सक्दैन उसलाई, उसको मुख आमामा त कार्य तर काम ठिक विपरीत, ठिक विपरीत। त्यसकारण त अब गाली गर्नु त हुँदैन होइन, तर पनि त्यसकारण हामीले भन्छ चिप्ले दाई, चिप्ले दाई हो नि त। गर्नु सक्छ भने सक्छ भन्नुपर्छ, गर्नु सक्दैन भने सक्दिनँ भन्नुपर्छ। तर उहाँहरूले त आमामा टेट एक्जाम फेक हो भन्दाखेरि उसलाई अलिकति साह्रो पर्छ। अब हामीले टेटको डल्लै रिजल्ट निकाल्छ भन्छ, तर चुपचाप चुपचाप जमिन जति छ मेरो ज्यान जाओस्, अब मेरो जति उब्रेको जीवन हाम्रो मान्छेले जति जमिन छ त्यो ल्याउनु पर्छ भनेर उहाँको फाउन्डेसन डेमा कालिम्पोङमा भनेको। फेरि यतापट्टि चाहिँ फेरि उसको छ नि बाँदरे सेना होइन, उहाँको त नामै लिनु त मन पर्दैन मलाई होइन। को छ नि फेरि दङ्गा हो कि कुनै कहाँ कि कहाँ बस्छ नि होइन, कुचबिहार हो कि कहाँको, उहाँले आएर चाहिँ होइन यो जमिन चाहिँ दामी हो, यो जमिन चाहिँ राम्रो हो भन्ने कुरा होइन। 5 रेसीमा मात्रै होइन, डल्लै जमिन पाउँछ। भिडियोहरू पुरानो बनाएर रातभरि त्यो मान्छे सुत्दैन होला। आमामामा जुङ्गा पनि कस्तो खाले, आमामा कौबै खाले जुङ्गा छ। तर सोच विचार, यही व्यक्तिले एक्जामहरू टेट फेक भनेर बर्थडे केकसम्म काट्यो, फेक टेट एक्जाम भनेर। तर फेरि जिटिएको तलब खाँदाखेरि त होइन त्यो एक्जाम राम्रै छ भनेर भन्यो। अनि यस्तो मान्छेले चाहिँ फेक टेट जसले चाहिँ दामी छ भन्दैछ आज तन्खा खाएर, भोलिको दिनमा यो मान्छेलाई कहाँ खोज्नु जानु? हामी विस्थापित, हामी रेफ्युजी, हाम्रो जमिन डाङ डुङ्गेर यो मान्छेलाई कहाँ, उसको टुङ्गा कहाँ छ, उसको एड्रेस कहाँ छ?
अनि फेक टेट भन्दैको मान्छेले आज फेक पट्टामा तपाईँ र हामी पत्याउँछ भन्नुहोस् त, यो मान्छेलाई पत्याउनु भन्नुहोस् त, पत्याउनु सक्दैन। त्यही त मुखमा राम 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 राम, बगलेमा छुरा। त्यसकारण जिटिएमा तपाईँहरू सभासद हो, किन जिटिए सभामा कुरा गर्नु हुँदैन, किन सडकमा? अरे जिटिएमा उनीहरूको भयङ्कर ठुलो टाउको भएको घनिष्ठ लयर डिके प्रधान पहिला पूर्व एमएलएले उसले डाइरेक्ट भन्यो त, हाम्रो मान्छेहरू त नेपालबाट सरदारहरूले ल्याएको माइग्रेन्ट वर्कर्स भन्यो त, तुरी गयो त अन्त। तपाईँ हामी नेपालको उनीहरूले भन्यो त अन्त। फेरि अमर लामा अर्को घनिष्ठ लयर, आज सबै लयर चुपचाप छ यो 5 डेसिमलमा। अमर दाजुले के भन्यो, जिटिए चिया बगानको उद्देश्यमै पर्दैन भन्यो, चिया बगान जिटिएको उद्देश्यमै पर्दैन, अधीनमै पर्दैन भन्यो। अनि त्यस्तो भनेपछि चाहिँ हामी चाहिँ चिया बगानको समस्याहरू चाहिँ त्यो नाथे जिटिएमा लगेर जानु सक्छ कि सक्दैन भन्नुहोस् त? सक्दैन नि त, सक्दैन। हरेक चिजमा कमिसनमा जीवन बिताइरहेछ, कमिसन होइन, हरेक चिजमा कमिसन। यो सबै अन्त गर्नुपर्छ होइन, म सबै अन्त गर्नुपर्छ। हेर्नुहोस्, जनता जागेको छ। मैले तपाईँलाई च्यालेन्ज गरेको होइन, तपाईँलाई धम्की दिएको होइन। तपाईँलाई धम्की लाग्यो भने पनि जनताको माग, चिया श्रमिकको माग तपाईँलाई धम्की स्वरूप लाग्यो भने त्यो तपाईँको सोच विचार हो। तर मलाई चाहिँ चाहिएन कि योपालि बोनसको लागि फेरि हाम्रो दिदी बहिनीहरू चाहिँ त्यहाँ सिलगढीमा पानी घाममा गएर 15-15 दिन, दसैँ भनेको के हो? गोर्खा जातिको एकै पर्व, ठुलो पर्व हो बडाई दसैँ। त्यति बेला हाम्रो छोराछोरीलाई लुगा किन्नु पर्यो, घर रङ प्रचार गर्नु पर्यो, इष्टमित्र बाहिरबाट आउँछ उनीहरूको तातो चिसो हेर्नु पर्यो। तर हाम्रो कमानको छोराछोरी दिदी बहिनीहरू चाहिँ चिसो भुइँमा तातो घाममा आफ्नो हक र अधिकारको लास्टमा यति लतालिँगै भइरहेको छ। 15% दियो भने पनि, 10% दियो भने पनि, कति पर्सेन्ट ब्याङ्कमा पस्नु थाल्दाखेरि हामी बाध्यताले चुप। योपालि हुँदैन भनेको हामी बोनस फर्स्ट प्लसको अगाडि नै हामीलाई चाहियो, नभए चाहिँ 88वटा कमान होस्, 87वटा होस्, बन्द हुनुपर्छ। जबसम्म बोनसको 20% दिन्छु भनेर मालिक र सरकारले तय गर्दैन, हामी गर्नु दिनु हुँदैन। अब अन्य पार्टीले के भन्छ मलाई थाहा छैन, तर जसले भन्छ कि होइन बोनसमा जे फर्स्ट प्लसमा काम गर्नु भने भोलिको दिनमा चाहिँ मालिकहरूलाई होइन, यो नेताहरू र उनीहरूको युनियनहरूको घर घर घेराउनु पर्छ। फर्स्ट प्लसमा चाहिँ कहाँ थिइस्, फर्स्ट प्लसमा चाहिँ कहाँ थिइस्, आज दसैँको समयमा फेरि निकालिस् हामीलाई भन्ने क्षमता चाहिँ हुनुपर्छ, निडर हुनुपर्छ। गोर्खा भनेको निडर, गोर्खा भनेको सिक्किमतिर गएर त्यहाँको मुख्यमन्त्रीलाई देउता जस्तो लम्पसार गर्ने चाहिँ होइन है। हामी गोर्खा जाति, गोर्खा जाति होइन। दार्जिलिङको गोर्खाहरूले भारतको गोर्खाहरूलाई नेतृत्व गरेको पहिला पूर्व नेताहरूदेखि आजसम्म हामी त्यहाँ सिक्किममा गएर हामीलाई भगाउ कि भगाउ, तिमीले हामीलाई लानै पर्छ। कहाँ? दार्जिलिङको पहाडको गोर्खाहरू आफ्नै खुट्टामा उठ्नु सक्नुपर्छ। हामी सक्छौँ। हाम्रो माग गोर्खाल्यान्ड हो, हाम्रो माग सिक्किमसँग जोड्ने होइन, होइन। आजको दिनमा हाम्रो नेताहरू सिक्किमसँग भगाउ कि भगाउ, भगाउ कि भगाउ, बङ्गालसँग होइन, हामी बङ्गालसँग पनि छुट्टिनुपर्छ। सिक्किमले हामीलाई अपनाउँदैन, अपनाउँदैन। अनि त्यहाँ किन हामीलाई नमन पराउने नअपनाउने मान्छेहरूसँग हामी किन जोड्नु? हामी आफ्नो खुट्टामा उठ्ने सक्षम छौँ। गोर्खाल्यान्ड पक्कै हुन्छै हुन्छ। हाम्रो समयमा, यो समयमा हाम्रो छुट्टै।
राज्य हामीले ल्याउनै पर्छ, ल्याउनै पर्छ। म आफैले ल्याउँछु भनेको छुइनँ, त्यो पनि फेरि नरिवल फुटाएको जस्तै हो है। तपाईँलाई डेट दिएर यस्तो यस्तो तारिक गोर्खाल्यान्ड ल्याउँछु भनेको नरिवल फुटाएको जस्तो हो, समर्थन। तर इमान्दारिता हो, इमान्दारी हामी हौँ न हाम्रो छुट्टै राज्यको लागि हामी इमान्दार हौँ न। यति नै भन्दै हामीले हाम्रो जातिलाई, हाम्रो क्षेत्रलाई नेतृत्व गर्नुपर्छ। डामाडोल भइरहेछ। सुभाष घिसिङले भन्नुहुन्थ्यो एक टाइममा, हामी जाति बर्माको जङ्गलमा कम्पस हराएको जस्तो भइसकेको छ, कहाँ जाँदैछ जाँदैछ। अनि यो समयमा तपाईँ र हाम्रो हातमा आएको छ हाम्रो मान्छे अनि यो क्षेत्रलाई कसरी नेतृत्व दिने। अनि यो नेतृत्व दिनुको लागि आज तपाईँ र हामी सँगै छौँ। सो ढिलो भयो, अब नगरेर, ढिलो नगरेर मेरो लास्टमा मेरो एउटै कुरा छ। म यो अन्त दार्जिलिङमा आज ठुलो समर्थन थियो, 300-400, म भ्याएकै छुइनँ समर्थन गर्नु, मान्छे आएको आएकै छ। अनि हाम्रो टिमले जाउँ न भन्दाखेरि होइन तपाईँलाई नै बोलाएको छ भनेर म भ्याएकै छुइनँ, जग्गा जग्गा थाम्नु नसकेको छैन हामीले। तर अन्तमा म दार्जिलिङमा भने आज पनि म त्यही भन्दैछु, तपाईँ र हाम्रो सोच विचार यो विभिन्न लथालिङ्गेपन्ना हाम्रो जातिले भोग्नु परिरहेछ। अनि हाम्रो सोच विचार अनि भिजन छ, हाम्रो भिजन छ खरसाङलाई कसरी बनाउने। यो खरसाङ बजार जुन चाहिँ लथालिङ्गै छ, आजको दिनमा हरेक चिजमा भ्रष्टाचार, खरसाङमा यति ज्यादा भ्रष्टाचार छ। या हाउसिङ फर अल स्किम यहाँ बजारमा थियो, बजारमा 2015, 16, 17 त्यो समयमा 17, 18, 19 यो समयमा कति हजार 90 करोड पैसा आएको थियो भन्छ। तर आजको दिनमा बनाएको चाहिँ एउटा छैन। अनि यसमा हाम्रो भाइ बहिनीहरूले उहाँहरूको संस्था छ ज्ञान भन्ने के भन्ने होइन, उहाँहरूसँग हाम्रै पार्टीमा हुनुपर्छ भन्ने छैन, तर जसले राम्रो काम गर्छ हाम्रो तन मन धन यो ज्ञानको भाइ बहिनीहरूको पछाडि आइजिजिएफ एकदमै छ, आइजिजिएफ एकदमै छ। अनि यो चोरी जुन चाहिँ भएको छ खरसाङ बजारमा होइन, यो हामी यसमा कार्यवाही गर्छै गर्छौँ। यो भाइ बहिनीलाई थ्रेटन गर्दैछ, अहिले फोन आएर यो नाथेहरूले डर छेरुवाहरूले लेडिजहरूलाई धम्की दिएर है, यो सबै बन्द हुनुपर्छ। खरसाङको भिजन राम्रो छ, हाम्रो सोच विचार खरसाङ कसरी चाहिँ बनाउने, ग्रामीण क्षेत्र होस् नगरपालिका क्षेत्र होस्, हरेक चिजको एउटा भिजन हुनुपर्छ। भिजन छ भने त्यो जग्गा जान्छ। तर अन्तमा म यही भन्छु, यो भिजन जुन चाहिँ छ एकदमै दामी भिजन, हाम्रो शिक्षा, स्वास्थ्य, हाम्रो बजार, ग्रामीण क्षेत्र, यो हरेक चिजमा हाम्रो भिजन छ, हरेक चिजमा हाम्रो भिजन छ। हाम्रो जातिको निम्ति यो हाम्रो भूभाग, हाम्रो माटो, यो सबै भिजन छ। तर अन्तमा होइन, हाम्रो मान्छेको हामी मान्छे मात्रै हो। अनि हाम्रोमा ईश्वरको, दैवको, देवी देवताको, बुद्ध भगवानको आशिष छैन भने तपाईँ र हाम्रो भिजन के पनि पर्दैन, के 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 हुँदैन। अनि हाम्रो मानिसहरूलाई उन्मुक्ति दिनुको लागि प्रार्थना धेरै हुँदैछ, सबै सङ्घ संस्थाले धेरै गर्छ। मलाई भन्छ बुद्धिस्टहरूले तपाईँको लागि हामी प्रार्थना गर्दैछौँ, क्रिस्चियनहरूले भन्छ तपाईँहरूको लागि हामी प्रार्थना गर्दैछौँ। तर प्रार्थना गर्दाखेरि ईश्वर भगवानै यहाँ आएर, बुद्ध भगवानै यहाँ आएर तपाईँको समस्या हल गर्दैन। तर आज जस्तो तपाईँहरूलाई जुन चाहिँ यो एकत्रित बनाएको यो ईश्वरको then हो, यो झुकुलमा भएको होइन है भाइ। को सिलगढी कहाँ गइरहनु पर्थ्यो होला, मरौ बिहा थियो होला, तर तपाईँहरू एकत्रित यहाँ मसँग भइरहेछ अनि हाम्रो टिमसँग भइरहेछ। यो झुकुल होइन, यो ईश्वरले यो परिवारलाई उठाउँदैछ।
देवी देवताले यो परिवारलाई उठाउँदैछ, बुद्ध भगवानले यो परिवारलाई उठाउँदैछ। जहाँबाट यो प्रार्थना जुन चाहिँ हाम्रो जाति, गोर्खा जाति, लाप्चे, भुटिया, उहाँहरूले उन्मुक्ति पाउनुको लागि तपाईँ र हामीलाई खडा गर्दैछ। यो चाहिँ बुझ्नुहोस्। तपाईँहरूले झन्डा लानु भएको छ एकदमै घमण्ड साथ, यो जातिको निम्ति, यो क्षेत्रको निम्ति भनेर बाँसमा आफ्नो धुरीमा माथि हाल्नुहोस्। यसमा शरम छैन। यो फ्ल्याग अपनाउँदाखेरि अरू जस्तो मुख छोप्नु पर्दैन, मुख छोप्नु पर्दैन। त्यसकारण अन्तमा यही आफ्नो आफ्नो विश्वास, आफ्नो आफ्नो भगवान, आफ्नो आफ्नो धर्म सबै एक हो, एक जग्गा लाँदैछ। अनि उहाँलाई हामी सबैजनाले प्रार्थना गरौँ कि तपाईँ हामीलाई शक्ति दियोस्, सुरक्षा दियोस्, ज्ञान बुद्धि दियोस् कि तपाईँ र हाम्रो बटो यो जातिले, यो क्षेत्रले उन्मुक्ति पाउने छ भनेर तपाईँहरू सबैजना एकताल उभिदिनुहोस्। म सानो प्रार्थना गर्छु अनि यसरी गरेर म अन्त गर्छु आजको शुभ दिन। सबैजना उठिदिने, आफ्नो विश्वासहरू जे जे छ सोचिदिने, आफ्नो भगवान धर्म सोचेर हामी प्रार्थना गर्छौँ। आज धन्यवाद, तपाईँले हामीलाई एकत्रित गरिदिनु भएको छ यो खरसाङको यो GDNS हलमा। म धन्यवाद दिन्छु हरेकजना जो आएको छ, धन्यवाद दिन्छु। उहाँहरूको जीवन, उहाँहरूको जन्मदेखि आजसम्म यो हलमा भित्र हामी भेटघाट भएको, त्यसको लागि धन्यवाद दिन्छु। अनि उहाँको परिवारहरू सबैलाई सुरक्षित राखिदिनुहोस्, शान्तिमा राखिदिनुहोस् अनि हामीलाई चलाउनुहोस्। ईश्वर भगवान देवी देवता हामीलाई चलाउनुहोस् हाम्रो जातिको निम्ति। हाम्रो जातिले उन्मुक्ति पाउनुपर्छ, हाम्रो जातिले न्याय पाउनुपर्छ। अनि यही परिवारबाट तपाईँले यो उन्मुक्ति दिनुहुन्छ भनेर म आज विश्वास गर्दछु। देवी देवता भगवान बुद्ध यीशु ख्रिस्ट तपाईँहरूले यो परिवारलाई उठाउनु हुँदैछ अनि यही परिवारले भोलिको दिनमा गाउँ समाज अनि हाम्रो जाति अनि यो क्षेत्रलाई एउटा भारतको एउटा उच्च स्तरमा लानुहुन्छ भनेर त्यो विश्वास गर्दछु। यो सबै भाइ बहिनीहरू जतिजना दाजुहरू एकत्रित भएको छ उहाँहरूको जीवनको लागि अनि उहाँहरूको परिवारको लागि हामी आज धन्यवाद दिन्छौँ। हामीलाई शक्ति दिनुहोस्, निडरता दिनुहोस्, कसैसँग पनि नडराउने। हामी यहाँ यो संसारको मानिसहरूसँग डराउँदैन, तर भगवान तपाईँको आशिष हामीलाई चाहिन्छ। हामी काम पनि बिगार्दैनौँ, हामी कसैसँग पनि डराउँदैनौँ। हाम्रो जातिलाई उन्मुक्ति यो परिवारबाट दर्शाउनुहुन्छ भनेर हामी विश्वस्त छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय जनता, जय जनता, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद, धन्यवाद।
आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस् होला, किनभने हाम्रो अध्यक्षताको भाषण अनि बाँकी नै छ। तपाईँहरू आफ्नो आफ्नो या त स्थानमा नै एकछिन 10 मिनटको लागि बसिदिनुहोस् होला। हामी हाम्रो कार्यक्रम अन्तमै छौँ। हाम्रो पार्टी कन्भेनर अनि गोर्खा नेता श्रीमान अजय एडवर्डज्यूलाई उहाँको गौरवमय सम्भाषणको निम्ति हामी धन्यवाद चढाउँदै अब विशेष रूपले आजको सभाध्यक्ष श्रीमान नर्बु छिरिङ भोटियाज्यूलाई आफ्नो सम्भाषण राख्दै आजको सभालाई अन्त पनि गरिदिने म अनुरोध गर्दछु।
हजुर, सबैजना एकछिन 2 मिनट मात्रै बोल्छु, बेसी बोल्दिनँ, किनभने धेरै आज भाषणहरू धेरै वक्ता दिनुभयो र तपाईँहरूले 2 मिनट सुनिदिनुहोस् जो नयाँ आज हाम्रो परिवारमा जोडिनु भएको छ। आज झन्डै 200 जना जस्तो हाम्रो परिवारमा जोडिनु भयो यहाँ गोर्खा लाइब्रेरीमा खरसाङको हाट बजार एरियामा।
अनि जो नयाँ आउनु भएको छ तपाईँहरूलाई हुन त यो मेरो रेपिटेसन जस्तो हो, एभ्री टाइम म यो बोल्छु, तर यो मैले रिपिट गर्नु जरुरी छ, किनभने नयाँ आउनेहरूलाई नयाँ पार्टीको एउटा भिजन के छ, उद्देश्य के छ, इस्युज के छ, त्यो तपाईँहरूले जान्नु एकदम जरुरी छ। र त्यति मात्रै म एक मिनटमा त्यो म तपाईँहरूलाई बताउँछु। नयाँ पार्टी आज तपाईँहरू यहाँ जातीय एकीकरण र क्षेत्रीय एकीकरणको प्लेटफर्ममा तपाईँहरू एउटा नयाँ पार्टीमा जोइन गर्नुभयो र तपाईँहरूलाई गाउँमा जाँदा तपाईँहरूले गाउँमा मान्छेहरूलाई बुझाउनु सक्नुपर्छ किन यो पार्टी जोइन गरेको, यो पार्टीको मिसन के छ, यसको उद्देश्य के छ, मुद्दाहरू के छ भनेर। र सिम्पल मुद्दाहरू त धेरै हुनसक्छ, जति राखे पनि हुन्छ, तर हामीले यो एउटा 1+5 को फर्मुलामा राखेको छौँ मुद्दाहरू। र 1+5 भनेको चाहिँ हामीले यो गोर्खे मुठी याद गर्नुहोस् तपाईँहरूले। यो मुठी जब तपाईँहरूले खोल्छ त्यसमा यो एरियालाई पाम जो हथेली भन्छ, त्यो चाहिँ हाम्रो नम्बर 1 हाम्रो मुद्दा हो। हाम्रो गोर्खाल्यान्ड, हाम्रो भिजन, हाम्रो एउटा तमाम भारतीय गोर्खाहरूको डिमान्ड, हाम्रो भारत, यो भारत देशमा हाम्रो एउटा भूमि हुनुपर्छ, हाम्रो आफ्नै यो कन्स्टिट्युसनको अन्डरमा हाम्रो एउटा राज्य हुनुपर्छ अलग्गै, बङ्गालदेखि अलग। त्यो सिग्निफाई गर्छ यसले यो 1+5 फिङ्गर। अब 5 फिङ्गरमा म तपाईँहरूलाई फटाफट बताइदिन्छु। एउटा फिङ्गर हो मिनिमम वेज। मिनिमम वेजको विषयमा अब लामो बोल्दिनँ, बोल्यो भने त धेरै छ, तर मिनिमम वेज लागू भयो भने तपाईँहरूले सम्झिनुहोस् हाम्रो यहाँको आर्थिक अवस्था, पुरा क्षेत्रको आर्थिक अवस्था माथि बढेर जान्छ, पलायनहरू पनि रोकिन्छ। नम्बर 2 छ हाम्रो ल्यान्ड राइट्सको अहिले जल्दो बल्दो इस्यु, जो इस्युलाई यो पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले ओपनली बाटोमा निक्लेर सरकारलाई विरोध गरेर यसलाई यो इस्युलाई हामीले टेकअप गरेको छु। हाम्रो यो 5 डेसिमल जुन चाहिँ थोप्नु खोज्दैछ, अनि 2019 को टी टुरिज्म पोलिसी जुन चाहिँ आएको थियो त्यो र यो 5 डेसिमल जबरजस्ती थोपेको यो यसको कनेक्सन अनि हाम्रो जमिन उद्योगपतिहरूलाई दिने क्रोनी क्यापिटलिजम भन्छ यसलाई। यो नम्बर 2 मा यो ल्यान्ड राइट्स छ। हामीले चाहिँ भनेको छु ल्यान्ड, हाम्रो यहाँको land rights not only tea गार्डनको, सिन्कोनाको, अरू टाइपको ल्यान्ड पनि छ यहाँनिर, जस्तो रेलवे ल्यान्ड छ, धेरै किसिमको फरेस्टको ल्यान्ड छ, यो के अरे त्यो डिआई फन्ड भन्ने ल्यान्डहरू छ। हामी चाहन्छौँ यो सबै ल्यान्डहरूलाई बङ्गाल सरकारले, उनीहरूको मेजोरिटी छ एसेम्ब्लीमा, अनि सायद अपोजिसन पार्टी बीजेपीले पनि यसमा उयो गर्दैन होला। Simple land and land reform एक्टलाई amend गरेर हाम्रो यो जमिनहरू क्लियर टाइटल भएको खतियान, फ्री होल्ड खतियान हामीलाई दिनु, जुन चाहिँ तपाईँहरूले उद्योगपतिहरूलाई हाम्रो जमिन दिनु खोज्दैछ त्यो जमिनको पोलिसीलाई रिभर्स गर्नु। र यो ल्यान्ड राइट्सको इस्यु भयो, मिनिमम वेज, ल्यान्ड राइट। त्यसको बादमा आउँछ हाम्रो left out community, tribal issue. 11 जनजातिमा या हाम्रो जति पनि लेफ्ट आउट कम्युनिटीहरू छ, यसमा हाम्रो पार्टीले पूर्ण रूपले यसमा सहयोग गर्नेछ यसको लडाइँमा। अनि यो लडाइँलाई यो हाम्रो पुरा सम्पूर्ण गोर्खा जातिलाई ट्राइबल बनाउन लागि यो पनि एउटा जातीय एकीकरणै हो, जातीय एकीकरणको एक एउटा पहल हो। चौथा मुद्दा छ डिलिमिटेसन कमिसन। डिलिमिटेसन कमिसनमा म ज्यादा बोल्दिनँ, कुनै दिन एउटा राम्रो भिडियो बनाएर हालिदिन्छु, तपाईँहरू सबले त्यो भिडियो हेर्नुहोस्। तर डिलिमिटेसन कमिसनमा हामी ट्रेडिसनल पपुलेसनको आधारमा गयो भने हामी अझै मेटिएर जान्छु। 3टा सिटको हामीले 8वटा दिनु, 6वटा दिनु भन्नेमा 2टा पो होला, किनभने प्लेन्समा पपुलेसन भयङ्कर बढेर गएको छ, हाम्रो पहाडमा इक्वल फुटिङमा बढेको छैन। हामी एकदम हाम्रो बर्थ रेट एकदमै कम्ती छ प्लेन्स हेरेर। अनि प्लेन्समा माइग्रेटरी पपुलेसन पुरा बढेकोले गर्दाखेरि हाम्रो सिट त घट्न सक्छ, तर हाम्रो यो भूमिको इतिहास, यसको स्पेसल फिचर्स, यसको स्पेसल इतिहास, सबै फिचरहरू राखेर डिलिमिटेसन कमिसनलाई हामीले राम्रो प्रेजेन्टेसन गर्छु, जसमा हाम्रो सिट बङ्गालमा कमसेकम हाम्रो जाति नमासियोस् भन्ने हिसाबले हामी एउटा प्रेजेन्टेसन गर्छु। त्यो पनि कुनै दिन तपाईँहरूलाई राम्ररी बुझाउन सक्छु। त्यसको लागि अहिले टाइम छ, किनभने सेन्सस भएको छैन। सेन्सस भएर मात्रै डिलिमिटेसन कमिसन सेटअप हुन्छ। अनि लास्ट मुद्दा छ हाम्रो, जुन चाहिँ हाम्रो चिफ कोअर्डिनेटर अजयज्यूको एउटा पहिलादेखिकै उहाँको पेट प्रोजेक्ट थियो। यो हामीलाई यहाँनिर एकदमै लथालिङ अवस्था बनाएकोमा अनि हाम्रो भूभागलाई हेलचेक्रा गरेकोमा अनि हाम्रो श्रमदान भन्ने एउटा जुन चाहिँ सेन्स अफ बिलोङ्गिङ, हामी आफ्नो जमिन आफ्नो भूभागलाई हामी आफै सुधार्छु भन्ने त्यो श्रमदानको हाम्रो जुन चाहिँ कल्चर थियो त्यसलाई रिभाइभ गरेर हाम्रो माटो हाम्रो बाटो, माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भनेर जुन चाहिँ यो सालदेखि हामीले एउटा श्रमदानको इयर डिक्लेयर गरे अस्ति इन्टेकबाट, र त्यो चाहिँ हाम्रो 5 नम्बर मुद्दा हो। र तपाईँहरूले यो याद गर्नुहोस्, 1 + 5 मुठीमा हथेली र 5वटा औँली याद गर्नुहोस्। यो 5वटा मुद्दाले बेसिकली हाम्रो जातीय मोटामोटी सबै हाम्रो इस्युहरू टेकअप गर्छ। तर यो होइन कि हामी यसमा मात्रै सीमित हुन्छौँ। हाम्रो जातिलाई जहाँ पनि प्रहार हुन्छ त्यहाँनिर कुनै पनि इस्युमा त्यसमा हामी अगाडि उभिएको हुन्छौँ। र तपाईँहरू आज जो पनि जोइन गर्नुभयो यहाँ 200 के करिब कतिजना खरसाङको वरिपरि इलाकाबाट, तपाईँहरू सबलाई स्वागत छ। तपाईँ as co-founders of Indian Gorkha Janshakti Front. अनि यति भन्दै म आजको यो मेरो यो एड्रेसलाई कन्क्लुड गर्दछु। धन्यवाद। जय गोर्खा। होइन, कन्क्लुड गरेँ। आज सबैलाई बर्खास्त गरेँ। म चाहिँ कन्क्लुड भन्छु कि बर्खास्त भन्ने वर्ड अलिकति अफेन्सिभ लाग्छ, बट एनिवे बर्खास्त गरेँ आजको सभालाई। र जय जनशक्ति।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।